जनप्रतिनिधित्वको सर्वोच्च थलो संसदका केही मूलभूत जिम्मेवारी छन्। कानून बनाउने, सरकार दिने वा हटाउने, सरकारका काम कारवाहीको निगरानी गर्ने तथा जवाफदेही बनाउने र जनसरकारका विषयलाई सदनमा प्रवेश गराउने। फरक फरक जिम्मेवारीमा सदनले आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ। सांसदले आफ्ना क्षेत्रका समस्या, समसामयिक विषय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमका सवालमा सदनमा निरन्तर धारणा राखिरहेका हुन्छन्। व्यक्तिगत तथा पार्टीका तर्फबाट धारणा राख्नु अघि गम्भीर अध्ययन गर्ने, विज्ञहरूसँग सरसल्लाह गर्ने, अभिव्यक्तिलाई सम्प्रेषणीय बनाउन पूर्व अभ्यास गर्ने सांसद पनि छन्। कतिपय सांसदले भने सदनको महत्वपूर्ण समयमा व्यक्ति तथा संस्थामाथि तथ्यरहित आरोप र लाञ्छना पनि लगाउने गर्छन्। गैर संसदीय भाषा पनि बोलिरहेका हुन्छन्। अध्ययन, तथ्य र मुलुकलाई गति दिने विषयमा सभ्य रूपमा प्रस्तुत नभई आवेश पोख्ने र चर्चित हुन बोलिने भाषाले सदनको गरिमा पनि कमजोर बनाइरहेको हुन्छ। त्यसैले सांसदले तथ्यपूर्ण र सार्वजनिक रूपमा बचाउ गर्न सक्ने खालको धारणा राख्ने विषयलाई जोड दिनुपर्छ। संसदको गरिमा नै तथ्यपूर्ण बोलीमा रहेको ख्याल गर्नुपर्छ। 29 वैशाखमा प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा एमाले नेता रामबहादुर थापाले रासोपाको राजनीतिक उदय, जेनजी आन्दोलन र नेपाली सेनाको भूमिकामाथि प्रश्न उठाएका थिए। रासोपा र राप्रपाका सांसदले माग गरेपछि सभामुख डोलप्रसाद अर्यालले थापाको अभिव्यक्तिमा समावेश भएका केही शब्द संसदको आधिकारिक अभिलेखबाट हटाउन रुलिङ गरे। त्यस्तै एमालेका तर्फबाट माग गरिएपछि रासोपाका सांसदहरू गणेश पराजुली र रमेश प्रसाईले प्रयोग गरेका शब्दहरू पनि रेकर्डबाट हटाउने आदेश दिइयो। विगतमा पनि सांसदहरूले धारणा राख्ने क्रममा उच्चारण गरेका कतिपय शब्दहरू असंसदीय भएको भन्दै रेकर्डबाट हटाउने गरिएको छ। सांसद मात्रै होइन, रोस्टममा उभिएर प्रधानमन्त्रीले दिएका अभिव्यक्ति पनि रेकर्डबाट हटाइएको इतिहास छ। जस्तो कि नीति तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 24 वैशाख 2076मा निम्छरा भनेपछि रेकर्डबाट हटाइएको थियो। यस्ता धेरै प्रसंग संसदीय इतिहासमा छन्। विभिन्न सार्वजनिक व्यक्ति तथा संस्था र घटनाका सन्दर्भमा सदनमा आवाज उठ्ने गर्छन्। जहाँ कहीँ सकारात्मक प्रयत्न भइरहेको छ भने प्रोत्साहित गर्नु र कमजोरी भए खबरदारी गर्नु सांसदको दायित्व पनि हो। सदनमा आवाज उठाएर सरकारको ध्यानाकर्षण गरिनु पनि पर्छ, तर त्यस क्रममा सांसदले तथ्यभन्दा भावना र आग्रहलाई प्राथमिकता दिएर अभिव्यक्ति दिँदा समाजमा भ्रम फैलिन सक्छ, नकारात्मक भाष्य पनि सिर्जना हुन सक्छ, सम्बन्धित व्यक्ति तथा संस्थाको छविलाई नकारात्मक असर पर्न सक्छ, क्षति निम्त्याउन पनि सक्छ। जनप्रतिनिधिलाई पत्याउने धेरै मानिस समाजमा हुने भएकाले र उनीहरू मार्फत सांसदका अभिव्यक्ति फैलिन सक्ने भएकाले सांसद स्वयंले सचेत बन्नुपर्छ। सांसदले राखेका धारणाको अडियो, भिडियो र टेक्स्ट लामो समयसम्म सुरक्षित रहन्छ। पछि अध्ययन अनुसन्धान गर्ने व्यक्तिले पनि त्यसलाई प्रयोग गर्न सक्छन्। त्यसैले तत्कालका लागि मात्रै होइन, गलत तथ्यमा टेकेर दिइने अभिव्यक्तिले भविष्यमा बन्ने धारणालाई पनि प्रभावित बनाउन सक्छ। तसर्थ सांसदले तथ्यपूर्ण अभिव्यक्ति दिने र सरकारको ध्यानाकर्षण गराउने जिम्मेवारी बोध गर्नुपर्छ। यसको अर्को पक्ष पनि छ। कस्ता शब्दलाई असंसदीय भन्ने विषय मापन गर्ने ठोस आधार छैन। त्यो सभामुखको विवेकमा निर्भर रहने गरेको छ, उनकै विशेषाधिकार हो। तर सभामुखले विवेक प्रयोग गर्दा सत्ता पक्षसँग अतिरिक्त तादात्म्यता मिलाउने जोखिम बढिरहन्छ। त्यस्तो स्थितिमा सरकार वा सत्तापक्षको आलोचना गर्न प्रयोग गरिएका आलोचनात्मक राजनीतिक शब्दलाई समेत सभामुखले रेकर्डबाट हटाउन रुचि राख्न सक्छन्। सँगसँगै सत्ता पक्षका सांसदले बोलेका जस्ता सुकै शब्द भने रेकर्डमै रहन सक्छन्। त्यसैले सभामुखले सदनभित्रको बहसको स्वायत्ततालाई पनि जोगाउने र तथ्यहीन तथा हेपाइपूर्ण अभिव्यक्तिलाई पनि निरुत्साहित गर्ने गरी सन्तुलित ढंगबाट सभा सञ्चालन गर्न सक्नुपर्छ। सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, आफ्नो विश्वसनीयता कायम राख्नुपर्छ, पक्षरहित कार्यशैली सहित सदनको नेता भएको बोध गराउन सक्नुपर्छ। समग्रमा विभेदलाई प्रोत्साहित गर्ने, लिङ्ग, धर्म र समुदायप्रति घृणा फैलिने, द्वन्द्व निम्त्याउने खालका अभिव्यक्ति सांसदले दिनुहुँदैन। सभामुखले पनि आफ्नो अधिकार प्रयोगका क्रममा सांसदहरूको राजनीतिक भाषालाई निरुत्साहित गर्नुहुँदैन। त्यसले मात्रै सदनलाई सन्तुलित ढंगबाट अगाडि बढ्न सघाउँछ। संसदमा मर्यादित भाषामा मुलुकलाई गति दिने सुझाव आवश्यक छ। न्यायालय, कार्यपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन कायम रहने र लोकतन्त्रलाई बलियो बनाउने विषयमा संसदमा बहस हुनु आवश्यक छ। परराष्ट्र सम्बन्धमा सन्तुलित व्यवहार कायम राख्न सरकारलाई मार्ग निर्देशन गर्न सकिन्छ। लगानी संकुचित हुँदा रोजगारीको अवसर नपाएर विदेशिने बाध्यता कम गर्न निजी क्षेत्रको मनोबल बढाउनु पर्ने विषय छ। वैदेशिक रोजगारीमा रहेका युवाहरूको सुरक्षाको मुद्दा छ। गुणस्तरीय शिक्षा र स्वास्थ्यको अनेकौं समस्या समाधान।
गरी सर्वसाधारणलाई सेवा दिनेबारे छलफल आवश्यक छ। पूर्वाधार बनाउन राजस्वले पुगेको छैन। किसान, भूमिहीन, सुकुम्बासी लगायत गरिबीको रेखामुनि रहेका जनतालाई माथि उठाउने गहन जिम्मेवारी छ। यी लगायत अति कम विकसित मुलुक नेपाल अनेकौं समस्याले घेरिएको छ। जनताले आफ्ना यी समस्या समाधान गर्ने आशाका साथ सांसदहरूलाई चुनेर पठाएको हो। सांसदहरूले यो गहन जिम्मेवारी बुझ्नु जरुरी छ।